श्वेताको चुनौती, दोषी प्रमाणित गरे जुत्ताको माला सहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्छु, सामाजिक सञ्जालमा लेखिन यति लामो स्ट्याटस। नायिका श्वेता खड्काले आफ्नो पहलमा सिन्धुपाल्चोकको झ्याडीमा निर्माण भइरहेको एकीकृत माझी बस्तीको बारेमा आएका समाचारहरू भ्रामक भएको बताएकी छिन्। श्वेताले शुक्रबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले आफ्नो अभिव्यक्ति दिएकी छिन्। उनी लेख्छिन्, माझी बस्ती यथार्थ र भ्रम। अहिलेका केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र श्वेता फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात झिकिन शीर्षकका ती भ्रामक समाचारहरूसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु स्पष्ट पार्न चाहन्छु। उनी अगाडि लेख्छिन्, 3 वर्ष अगाडि माझी बस्तीको निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त मसँग प्रशस्त धन नै थियो, थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले क्षतविक्षत भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले घचघच्याएको थियो मलाई। त्यसकै परिणामस्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायत सरकारी निकाय र विभिन्न ब्याङ्किङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगिसकेको छ। भूकम्पले भत्ताभुङ्ग बनाएको उदास र उदेक लाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारण गरिसक्दाको अन्तिम अवस्थामा आएर श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचार आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र मबीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्तीभित्रका केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभ्याएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई नै मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो। 53 घरधुरीभित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेरा अगाडि उभाएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेको छु। माझी बस्तीभित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्या खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेले मेहनतको पसिना चुहाउँदै गर्दा इट्टाको एउटा टुक्रा समेत नबोक्ने दुई चार व्यक्तिहरूलाई छानी छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थकाउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलको अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपत्याए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोद्धा हुन्छ। त्यस्तै उनी अगाडि लेख्छिन्, मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेको छु, तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एकलौटी रूपमा आरोप लगाउनु कतिको जायज हो भनेर प्रश्न गरेकी छिन्। त्यस्तै उनी लेख्छिन्, यही आरोपलाई झुटो साबित गर्नका निमित्त म यथाशीघ्र प्रेस मिट आयोजना गर्नेछु र मलाई खेद्ने, लकेट्ने र विचलित तुल्याउने खेलको सप्रमाण पर्दाफास नै गर्नेछु, उनले लेखेकी छिन्। उनी अगाडि लेख्छिन्, यतिखेर माझी टोलमा इट्टा र सिमेन्ट जडित भौतिक पूर्वाधारहरू मात्र बनेका छैनन्। बस्ती बन्दै गर्दा मानसिक रूपमा पनि सशक्त बन्दै गएका स्थानीयवासीहरूले आफूमा आएको मानसिक र बौद्धिक विकासको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। बनाएको घर भत्किन्छ तर मानसिक सशक्तिकरण कहिले भत्कँदैन। त्यस्तै उनी अगाडि लेख्छिन्, बन्दै गरेको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हात झिकी भन्नेहरूलाई म एउटै सन्देश प्रवाह गर्न चाहन्छु, जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस्। उही तपाईँकी छोरी चेली श्वेता खड्का।